हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। स्वागत गर्न चाहन्छु तपाईँलाई मेरो च्यानलमा। म हुँ सजना श्रेष्ठ र आज चाहिँ हामी आएका छौँ मेरो बहिनीको घरमा, किनकि मेरो बहिनीको चाहिँ आज बेबी सावर छ। त्यही भएर हामी चाहिँ आएका छौँ दहि चिउरा खुवाउनको लागि। र यहाँ छ मेरो बहिनी, मम टु बी, अनि यहाँ छ बाबा, यहाँ छ हजुरआमा अनि फुपू।
हेलो नमस्ते, म हुनेवाला बेबीको मामु।
के भन्नुहोस् न बेबीको लागि?
के भन्ने, राम्रोसँग आउनुहोस्, त्यही हो।
एउटा
welcome baby, छिट्टो आउनुहोस्।
अब मामा भइसक्यो, भित्राको मामा हुन्छ। अब राम्रोसित त्यो गर्नु पर्यो होइन, अनि राम्रो होस्, जे होस्, आउनेलाई पनि सुख होस् भन्ने चाहन्छु।
ल,
आउने बेबीलाई धेरै धेरै शुभकामना होइन। अब आएर निरोगी होस् होइन, आमा र बेबीलाई।
हजुर,
त्यही हो, सफलताको लागि धेरै धेरै कामना, बेस्ट अफ लक।
तिमी भनिदियो अब आउने बेबीको लागि तिम्रो भाइ बहिनीको हुन्छ, त्यसको लागि भनिदियो केही कुराहरू।
छोराछोरी भए पनि होइन।
म मेरो रुममा सुताउँछु।
तिम्रो रुममा सुताउँछु भाइ बहिनीलाई, जो आउँछ त्यसलाई। ए ल ल,
अरू आची चाहिँ सोधिनँ।
अनि तिमीले सुताएपछि त आसी पनि त सोध्नु पऱ्यो नि त नि।
नै, म नसोध्ने।
के गर्ने त, सुताउने मात्रै?
सुताउने, माया गर्ने नि होइन।
पहिला मामुको बुबु खानु अनि यता लिएर आउने।
ए ल, बेबीको लागि तपाईँ के भनिदिनु त काकी?
राम्रो रहोस्, राम्रो धेरै परोस्, राम्रो होस्, के भन्ने?
ल। ल ल, बेबीको लागि के भन्नु, बच्चाको लागि?
दहि चिउरा खुवाउन आएको, राम्रो होस्, आउने बेबीले पनि राम्रो होस्, माइतीहरूले दहि चिउरा खुवाउनु पर्छ।
ल भयो। ल तिमी भन बेबीको लागि के?
बहिनीको दहि चिउरा प्रोग्राम हो, सबैले आशिष दिनु होला।
अनि आउने बेबीको लागि के भनिदिनु?
आउने बेबीलाई हामी पर्खिरहेछौँ। म बेबीको हुनेवाला ठुलो मामु।
हुनेवाला बेबीको के भन्नुहोस्?
ठुलो बुवा। म यहाँ आउने तयारीको लागि सजाउँदैछु।
यहाँ हुनुहुन्छ मामा, बेबीको लागि के भनिदियो नि त एउटा?
मामा।
हामी तयारीमा छौँ।
कम भन्नु पर्यो नि।
के भनिदिनुहोस् बेबीको लागि? राम्ररी आओ होइन। उहाँ हुनुहुन्छ बेबीको हजुरआमा।
राम्रो होस्, सुख शान्ति होस्, मेरो बुहारीलाई छोरालाई रोग नलाओस्,
नलाओस् है।
ल, आउने बेबीलाई, आउने बच्चालाई,
आउने बच्चालाई झन् केही नहोस्,
राम्रो स्वास्थ्य निरोगी भएर आओस् माइजू बजे, तपाईँ त हजुरआमा हो।
होइन। हजुरआमा। आउने छोरा छोरी छोरा होइन, जे भए पनि राम्रो होस्, दही चिउरा खाने दिन हो आज होइन।
हेलो बेबी, म चाहिँ तिम्रो ठुलो मामु र हामी चाहिँ तिम्रो वेलकमको लागि प्रोग्रामहरू गर्दैछौँ र तिमी चाहिँ यो संसारमा छिट्टै नै आउँदैछौ र यो संसारमा चाहिँ हेल्दी निरोगी भएर चाहिँ यो संसारमा आऊ। तिमीलाई छुनलाई र तिमीलाई हेर्नलाई हामी सबैजना प्रतीक्षा गर्दैछौँ, धेरै आतुर पनि छौँ। हेल्दी भएर निरोगी भएर यो संसारमा आऊ। र मेरो बहिनीको चाहिँ यो सेकेन्ड बेबी हो। फर्स्ट बेबी चाहिँ नाइरा, तपाईँले मेरो भिडियोमा पनि प्रायः जसो देखिराख्नुहुन्छ र अहिले चाहिँ सेकेन्ड बेबी हो। र अब चाहिँ दहि चिउरा कार्यक्रम प्रोग्रामको लागि चाहिँ सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ दहि चिउरा खाने कार्यक्रम चाहिँ सुरु हुन्छ। र मम्मीले चाहिँ यहाँनिर केकलाई चाहिँ निकाल्दै हुनुहुन्छ। यो चाहिँ बेबी सावरको लागि लिएर आउनुभएको केक हो। र हिजो यस्तो हावाहुरी पानीमा पनि यो केक ल्याइदिएकोमा चाहिँ जो भाइले ल्याइदिनु भएको थियो त्यो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो केकको लागि चाहिँ मनिषलाई पनि thank you so much.
जसो विश्वभरि नै यो बेबी सावरहरू गरिन्छ होइन, आमाहरूलाई आउने बेबीहरूलाई welcome गर्नको लागि। र नेपालमा पनि यो बेबी सावर दहि चिउरा खुवाउने गरिन्छ। र तर नेपालमा चाहिँ आफ्नो संस्कार अनि एउटा छुट्टै पहिचान छ नेपालमा चाहिँ बेबी सावर गर्नको लागि। र बेबी सावर गर्दाखेरि चाहिँ यसरी परम्परागत रूपमा चाहिँ पूजा गरिन्छ पहिला गणेश भगवानको। र गणेश भगवानलाई शुभ साइत अथवा शुभारम्भ गर्नुभन्दा, कुनै पनि कार्य शुभारम्भ गर्नुभन्दा अगाडि पूजा गर्नुपर्छ र शुभ हुन्छ भन्ने मान्यता छ। त्यही अनुसार नै पहिला चाहिँ सुरुमा यहाँ मम्मीले चाहिँ गणेश भगवानको पूजा गर्दै हुनुहुन्छ। र यसरी भगवानलाई पूजा गरिसकेपछि गर्भवती महिलालाई पनि पूजा गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ मम्मीले नबिनालाई पूजा गर्दै हुनुहुन्छ। र यो स्पेसल डे चाहिँ अघिदेखि मैले आमाको लागि स्पेसल भनेर भनिरहेको थिएँ। र आमाको लागि मात्रै नभएर यो चाहिँ फादरको लागि, बाबाको लागि पनि त्यतिकै स्पेसल डे हो। त्यही भएर चाहिँ आमा बाबा दुइटैलाई चाहिँ यसरी पूजा गरेर चाहिँ शुभकामना दिइन्छ।
हजुर।
ल। र यहाँ चाहिँ यसरी पूजा गरिसकेपछि चाहिँ यो दही जुन छ, त्यो दही चाहिँ नबिगारेको, कसैले पनि ननिकालेको हुनु पर्यो सगुन दिनको लागि, होइन। अनि त्यसपछि अब यो दहीको पनि टीका लाउनु पर्ने रहेछ आजको दिनमा चाहिँ, यो दहि चिउरा खाने दिनमा चाहिँ यसरी दहीको पनि टीका लाउनु पर्ने रहेछ। अब सबैको चलन फरक फरक हुन्छ, कसकोमा कसरी मनाइन्छ, आफ्नो आफ्नो परम्परा अनुसार नै मनाइन्छ। र तपाईँहरूकोमा चाहिँ कसरी कसरी चाहिँ मनाइन्छ, प्लिज कमेन्टमा चाहिँ अवश्य लेख्नुहोला। यहाँ चाहिँ मेरो सानो मम्मीले चाहिँ भन्दै हुनुहुन्छ, पहिला जे जे लिएर आएको छौँ हामी सबैले, त्यो पहिला नबिनालाई दिनुपर्छ, अनि त्यसपछि मात्रै लास्टमा चाहिँ अन्डा सगुन दिनुपर्छ, किनभने अन्डा खाँदाखेरि हात जुठो हुन्छ, फेरि जुठो हातले चाहिँ अरू सामानहरू लिन मिल्दैन भनेर चाहिँ भन्दै हुनुहुन्छ। त्यही भएर चाहिँ मम्मीले पहिला लिएर आएको सबै सामानहरू चाहिँ नबिनालाई चाहिँ दिँदै हुनुहुन्छ, त्यसपछि चाहिँ अन्डा सगुन दिनुहुनेछ।
अहिलेको बेबीहरू त साह्रै भाग्यमानी नि।
पाउने पनि
होइन, भ्या पनि गर्नुपर्छ।
सगुनमा चाहिँ अन्डा अनि माछा अनि त्यसपछि रक्सी दिइन्छ। नबिनाले चाहिँ रक्सी चाहिँ अब म खाँदिनँ, म खान्न नि त यो भनेर भनेको भएर अलिकति भए नै आँखामा भए नि लाएर यसो अलि भए नि लाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। अब चाहिँ पालो रहेको छ केक कटिङको र यहाँ तपाईँहरूले केकमा देख्न सक्नुहुनेछ दुई कलरको जुत्ता राखेको छ, एउटा चाहिँ पिङ्क, एउटा चाहिँ ब्लू।
र हाम्रो नेपालमा चाहिँ यो जेन्डर रिभिल गर्ने होइन, जेन्डर थाहा हुँदैन बच्चाको, किनकि यो गैर कानुनी मानिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ गेस गर अब आउने बेबी को हुन्छ, कुन हुन्छ, बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ भनेर चाहिँ नबिनालाई गेस गर्न लगाएका थियौँ। र नबिनाले जुन कलरको जुत्तामा छोएको थियो त्यो चाहिँ अब पछि बेबी जन्मेपछि मिल्छ कि मिल्दैन भनेर चाहिँ पछि थाहा हुन्छ। ल काटौँ, ताली बजाओ सबैले।
तिम्रो भाइलाई फोन गरेको, फोन उठाएन।
र दहि चिउरा खुवाउनको लागि चाहिँ मम्मी, काकी, सानो मम्मी अनि त्यसपछि माइजू सबैजनाले चाहिँ यसरी घरबाटै पकाएर चाहिँ लिएर आउनुभएको थियो। चिकन, त्यसपछि अचारहरू, यहाँ दुइटा दुइटा अचार रहेछ होइन, अचार, त्यसपछि आलु अनि चिउराहरू, त्यसपछि यहाँ मेथी रहेको छ। एक्चुली यो मेथीहरू चाहिँ सबै स्कुटरमा हालेर लिएर आउनु भएको थियो, अनि त्यही भएर अलिअलि पोखेको पनि छ। र यहाँ फलफुलदेखि लिएर सबै कुराहरू छ। र छुटाउनु नहुने स्पेसल कुरा भनेको यहाँनिर यमरी पनि छ र यो मरी चाहिँ दहि चिउरा खुवाउने बेलामा चाहिँ चाहिन्छ नै। र काकीले चाहिँ यमरी पनि बनाएर लिएर आउनुभएको थियो। र सबै कुराहरू राखेर भाग लगाएर चाहिँ यसरी बहिनी र ज्वाइँलाई दिइसकेको छ।
तिमी बेबीको के को रे?
हस् त साथीहरू, आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु र मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूसँग मेरो भेट फेरि अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye and thank you for watching.